नमस्ते साथीहरु, आज मिति 2078 8वां महिना 1 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र क्वेसनहरू स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, चीनद्वारा सन् 2021 मा मंगल ग्रहको अध्ययनका लागि पठाइएको झुरोङ्गो रोभर कहिले मंगल ग्रहको सतहमा अवतरण भएको हो? जसको एन्सर रहेछ सन् 2021 मे 14, सन् 2021 मे 14। र यसै अन्तर्गत रहेका केही बुँदाहरू जुन फर्स्टमा रहेको छ, फर्स्टमा करिब 7 महिनाको अन्तरिक्ष यात्रा पश्चात सो रोभर मंगल ग्रहमा पुगेको र पौराणिक अग्नि र युद्ध देवताको नामबाट नामकरण गरिएको झुरोङ्गो रोभरको तौल 240 केजी रहेको र चीनले यसअघि मंगल ग्रहको अध्ययनका लागि सन् 2020 जुलाई 23 मा तियानवे 1 अन्तरिक्षयान त्यसतर्फ प्रक्षेपण गरेको र हालसम्म UA, America, UK, Russia, UAE, Japan र चीनले मंगल अभियानका लागि यान पठाएका। र अर्को क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ, भारतको प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सन् 2021 मा सम्मानित हुनुहुने भारतका नेपाली भाषी साहित्यकार को हुन्? जसको एन्सर रहेछ लीलबहादुर छेत्री, लीलबहादुर छेत्री। र भारतको आसाम राज्यस्थित गुवाहाटीमा बस्दै आएका नेपाली भाषाका साहित्यकार लीलबहादुर छेत्रीलाई भारतका राष्ट्रपति रामनाथ कोविन्दद्वारा सन् 2021 नोभेम्बर 8 मा सो सम्मान प्रदान गरिएको र आख्यानकार, नाटककार, निबन्धकार, समालोचकका रूपमा समेत चर्चित छेत्रीको नेपाली भाषा साहित्यमा ठूलो योगदान रहेको र उनले लेखेको उपन्यास बसाई नेपालका विश्वविद्यालयमा समेत पठन पाठन हुने गरेको। र अर्को क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेछ विद्युतीय राहदानीको परीक्षण विवरणको थालनी कहिलेदेखि गर्न निर्णय भएको हो? जसको सही एन्सर रहेछ विक्रम सम्वत 2078 मङ्सिर 1 गते। र सन् 2022 को सुरुवातसँगै नेपालमा औपचारिक रूपमा प्रचलनमा ल्याउन लागि विद्युतीय राहदानीको तयारी स्वरूप परीक्षण वितरण सुरु गरिएको राहदानी विभागले जनाएको र विभागका अनुसार मङ्सिर 1 गतेदेखि केही हप्ता विभागबाट वितरण गरिने र सो पश्चात प्रदेश तथा जिल्ला स्तरमा विद्युतीय राहदानी वितरण गर्ने योजना रहेको र गत वर्ष सेप्टेम्बर महिनामा फ्रान्सेली कम्पनीसँग सम्झौता गरी विद्युतीय राहदानी उत्पादन अघि बढाइएको थियो र ISO 1903 मान्यता प्राप्त विश्व स्तरको तेस्रो जेनेरेसनको राहदानीका रूपमा विद्युतीय राहदानी रहेको र नयाँ राहदानी वितरण भए पनि पुरानो MRP राहदानीको म्याद नसकिएको हकमा म्याद रहुन्जेल त्यही राहदानीलाई नै मान्यता दिने। क्वेसन नम्बर 4, 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ भागीराज इङ्नाम, भागीराज इङ्नाम।
लिम्बू वनको ऐतिहासिक दस्तावेज सङ्कलन पुस्तकका लागि। अर्को क्वेसन नम्बर 5, 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ नृत्यशास्त्री भैरव बहादुर थापा, नृत्यशास्त्री भैरव बहादुर थापा। अर्को क्वेसन नम्बर 6, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? विश्व मधुमेह दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ नोभेम्बर 14। सन् 2021 को नारा मधुमेह उपचारमा पहुँच रहेको छ। क्वेसन नम्बर 7, हिमाल परेको जिल्ला मुस्ताङमा 3 दशकयताकै ठुलो हिम पहिरो कहिले गयो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 कार्तिक 28 गते। र यसै अन्तर्गत रहेका मुस्ताङको थासाङ गाउँपालिकाका क्षेत्रमा पर्ने टुकुचे हिमालमा सो हिम पहिरो गएको। हिम पहिरो करिब 5 किलोमिटर तलसम्म आएको। हिम पहिरो तासाङ गाउँपालिका 2 कोवाङसम्म आइपुग्ने डरमा भागदौड मचिँदा विद्यार्थी र स्थानीय गरी 11 जना घाइते भएका र झन्डै आधा घण्टासम्म बगेको पहिरोले हिउँका चट्टान उर्लिएर तलसम्म खस्दा पहिरोमा परेर आधा दर्जन चौरी गोठामा क्षति पुगेको साथै 150 भन्दा बढी चौरी पुरिएको जनाइएको। क्वेसन नम्बर 8, पञ्चकण्ठ गिरी कुन ठाउँको पौराणिक नाम हो? जसको एन्सर रहेछ स्वयम्भू। अर्को क्वेसन नम्बर 9, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2033। अर्को क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेको छ, सूर्यको किरणमा 7 रङ हुन्छन् भने पत्ता लगाउने वैज्ञानिक को हुन्? जसको एन्सर रहेछ sir Isaac Newton. Sir Isaac Newton बेलायतका हुन्। र अर्को क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेछ प्राथमिक रङमा कुन कुन रङ पर्दछ? जसको एन्सर रहेछ रातो, निलो र हरियो चाहिँ प्राथमिक रङमा पर्दछ। क्वेसन नम्बर 12, प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? जसको एन्सर रहेछ चङ्गु नारायण, चङ्गु नारायण हो। अर्को क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ, नवदुर्गा नाच कसले चलाएका हुन्? नवदुर्गा नाच कसले चलाएका हुन्? जसको एन्सर रहेछ सुवर्ण मल्ल, सुवर्ण मल्ल। क्वेसन नम्बर 14, ब्यासीहरूले माघ महिनामा भेलो खेली मनाउने पर्व कुन हो? जसको एन्सर रहेछ धौला, धौला हो। क्वेसन नम्बर 15, नयाँ प्रकाशनले आफ्नो रजत महोत्सवको अवसरमा महासमालोचकको उपाधि र नयाँ रजत महोत्सव पुरस्कार कसलाई प्रदान गर्यो? जसको एन्सर छ प्राडा वासुदेव त्रिपाठी, वासुदेव त्रिपाठी। र त्रिपाठीलाई 5 लाख रुपियाँ राशिसहित महासमालोचक उपाधि र नयाँ रजत महोत्सव पुरस्कार प्रदान गरिएको र सोही अवसरमा त्रिपाठीलाई 1 लाख रुपियाँ राशिको नयाँ ईश्वर बराल पुरस्कार पनि प्रदान गरिएको र त्यस्तै नयाँ रजत महोत्सव पदक शताब्दी पुरुष सत्यमोहन जोशी, प्राडा महादेव अवस्थी र प्र केशव सुवेदी, प्र डा लक्ष्मीप्रसाद गौतम लगायत 50 जनालाई समर्पण गरिएको र भारतीय नेपाली साहित्यकार दुर्गा प्रसाद श्रेष्ठलाई नई देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार 2 लाख रुपियाँ राशिसहित प्रदान गरिएको र चिकित्सक डाक्टर गौरीशङ्कर लाल दासलाई नई भावी पुरस्कार र शङ्करनाथ रिमालालाई नई कृतिनिधि पुरस्कार र मनिषा कोइरालालाई नई भूपाल दुर्गा पुरस्कार, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई नई देरुनिक सुकृति पुरस्कार एवं प्राणा सोमप्रसाद पाण्डेलाई नई चन्द्रधन पुरस्कार प्रदान गरिएको। र क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा रहेको छ, सार्कको लोगो कुन देशका कलाकारले बनाएका हुन्? जसको एन्सर रहेछ नेपाल, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जनले बनाएका हुन्। क्वेसन नम्बर 17, कालो अक्षर कृतिका लेखक को हुन्? कालो अक्षर कृतिका लेखक को हुन्? जसको एन्सर रहेछ कमलमणि दीक्षित, कमलमणि दीक्षित। र क्वेसन नम्बर 18, पृथ्वी प्राज्ञ पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? जसको एन्सर रहेछ बालकृष्ण सम, बालकृष्ण सम हुन्। अर्को क्वेसन नम्बर 19, मेट्रिक प्रणाली कुन देशबाट सुरु भएको हो? मेट्रिक प्रणाली कुन देशबाट सुरु भएको हो? जसको एन्सर रहेछ फ्रान्स। र क्वेसन नम्बर 20, उधौली र उभौली कुन जातिले मनाउने पर्व हुन्? उधौली र उभौली कुन जातिले मनाउने पर्व हुन्? जसको एन्सर रहेछ राई। क्वेसन नम्बर 21, छन्त्याल जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? जसको एन्सर रहेछ म्याग्दी, म्याग्दी हो। क्वेसन नम्बर 22, कुन ग्रहलाई रातो ग्रह भनी चिनिन्छन्? जसको एन्सर रहेछ मङ्गल ग्रह, मङ्गल ग्रहलाई रातो ग्रह भनी चिनिन्छ। क्वेसन नम्बर 23, रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ कुन धातुका लागि प्रसिद्ध छ? रामेछाप जिल्लाको ठोसे भन्ने ठाउँ कुन धातुका लागि प्रसिद्ध छ? जसको एन्सर रहेछ फलाम, फलाम। क्वेसन नम्बर 24, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा 5वटा प्रदेशमा इम्बोस्ड नम्बर प्लेट कहिलेदेखि अनिवार्य गर्ने निर्णय गरियो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 मङ्सिर 1 गते। र विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि नयाँ दर्ता हुने सवारी साधनलाई इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको र त्यस्तै 2078 फागुन 1 गतेदेखि सवारी नामसारी गर्दा अनिवार्य इम्बोस्ड नम्बर लगाउनु पर्ने र 2079 ज्येष्ठ 1 गतेदेखि भने सवारी दर्ता प्रमाणपत्र नवीकरण गर्दा इम्बोस्ड नम्बर प्लेट लगाउनु पर्ने र मन्त्रालयका अनुसार इम्बोस्ड नम्बर प्लेट कार्यान्वयन सार्वजनिक सवारी, पर्यटन सवारी, निजी सवारी, सरकारी सवारी र संस्थाका सवारीलाई अनिवार्य गरिएको र अहिले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा यो कार्यान्वयन हुने, प्रदेश 1 र 2 मा प्रदेशको नाम निश्चित नभएसम्मका लागि स्थगित गरिएको र सङ्घीय व्यवस्था अनुसार इम्बोस्ड नम्बर प्लेट जडान गर्ने काम प्रदेशको कार्यक्षेत्रमा पर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुच्छेद 2 को क्रम सङ्ख्या 14 ले दिएको अधिकार प्रयोग गरी प्रदेश अन्तर्गतका कार्यालयमा कार्यान्वयन हुने गरी राजपत्रमा सूचना प्रकाशित गरिएको। क्वेसन नम्बर 25, हावामा सबैभन्दा बढी पाइने तत्त्व वा ग्यास कुन हो? जसको एन्सर रहेछ नाइट्रोजन, क्वेसन नम्बर 26, सुर्तीमा निकोटिन पाइन्छन् भने कफीमा के पाइन्छन्? जसको एन्सर छ क्याफिन, क्याफिन पाइन्छन्। अर्को क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 मा रहेछ नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छन् भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छन्? जसको एन्सर रहेछ कोशी टपु, कोशी टपु। क्वेसन नम्बर 28, आर्थिक म्याग्ना कार्टा भनेर पनि चिनिने विश्व प्रसिद्ध कृति कुन हो? जसको एन्सर छ the wealth of nation. Question number 29, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छन्? जसको एन्सर छ खडक शमशेर, खडक शमशेरलाई। ल लास्ट क्वेसन नम्बर 30, विश्वकप T20 प्रतियोगिता 2021 को उपाधि कुन देशले जित्यो? जसको एन्सर छ अस्ट्रेलिया, अस्ट्रेलियाले जित्यो। र यो तल तालिका हेर्न सक्नुहुन्छ, टेबलमा दिएको छ, यो डेट दिएको छ र विजेता र उपविजेता। 2007 मा भारतले जितेको थियो र उपविजेता पाकिस्तान, र 2009 मा पाकिस्तान विजेता र उपविजेता श्रीलङ्का, र 2010 मा इङ्ल्यान्ड र उपविजेता अस्ट्रेलिया, र 2012 मा वेस्ट इन्डिज र उपविजेता श्रीलङ्का, र 2014 मा श्रीलङ्का र उपविजेता भारत, र 2016 मा वेस्ट इन्डिज र उपविजेता इङ्ल्यान्ड, र 2021 मा अस्ट्रेलिया र उपविजेता न्युजिल्यान्ड रहेका हुन् यो टेबलमा। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।